हेलो, नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ यो मेरो मिनी भ्लगमा। र हजुरहरूले यो भिडियोको स्टार्टिङदेखि नै थाहा पाइसक्नुभयो होला आज कस्तो खालको भ्लग होला भनेर। सो मैले हजुरहरूलाई डाइरेक्ट यो ठाउँ कहाँ पर्छ भन्ने जानकारी गराउन गइरहेको छु। यो ठाउँ स्याङ्जाको म्हाजु भन्ज्याङमा पर्छ र हजुरहरूले यहाँबाट सुन्दर हिमालयको दृश्य पनि देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ सिरुबारी जाँदाखेरि बाटोमै पर्छ। म्हाजु भन्ज्याङ सिरुबारी भन्दा पहिल्यै 2-3 किलोमिटर पहिल्यै नै आउने गर्छ। यसपछि बल्ल सिरुबारी आउने हो। यो गेट देखिनुभएको छ नि, यो गेटदेखि सिधा हामी सिरुबारी जाने हो। यहाँदेखि सिरुबारी 2-3 किलोमिटर पर्छ अगाडि। स्पेसली यो ठाउँ चाहिँ कपलहरू प्लस हैन शान्त वातावरण मन पराउने मान्छेहरूलाई एकदम दामी के, एकदम राम्रो ठाउँ हो। र हजुरहरूलाई पनि यो भिडियो हेरेर यो ठाउँमा जाम जाम जस्तो लागिरहेको छ होला भने हजुरहरू स्याङ्जा अथवा पर्वत या सिरुबारी आउँदाखेरि हजुरहरू मजाले यहाँ पस्न सक्नुहुन्छ। अनि एउटा कुरा, हजुरहरू यो ठाउँमा जाँदाखेरि बाइक अथवा स्कुटी लिएर जानुभयो भने एकदम कन्डिसनमा भएको बाइक र स्कुटी मात्रै लिएर जानु होला, किनभने यो एकदम उकालो बाटो छ यहाँ जाँदाखेरि है। त्यसले गर्दाखेरि के हुन्छ भने अब जाँदाखेरि त गइन्छ, आउँदाखेरि के हुन्छ भने एकदम ओह्रालोमा फेरि अलि झ्याउ हुन्छ नि त, ब्रेक लगाएको लगाइ गर्नुपर्छ, क्लचहरू दाबेको दाबे गर्नुपर्छ। सो अलिक कन्डिसनमै भएको बाइक र स्कुटी लिएर जानु होला हजुरहरू। ओके गाइज, यो भ्लग चाहिँ आजको लागि यति मात्रै है। हजुरहरूलाई मेरो भ्लगहरू कस्तो लाग्छ र यो भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र मलाई अझै सुझावहरू दिँदै जानु, मैले कस्तो खालको भ्लगहरू बनाउनु पर्छ भनेर। र हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला र भिडियोहरू मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला साथीहरूलाई। र यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ होस्, हजुरहरूको जय होस् भन्दै म हजुरसँग बिदा हुन्छु। And thanks for watching.